सो अब हामी केही छिनमा निस्किन्छौँ। हाम्रो आदरणीय दिपक भण्डारी दाई पुरै 13 दिनदेखि अनसनमा हुनुहुन्छ। 13 दिन भइसक्यो, खै त सरकार कहाँ छ? केही भएको छ छैन। अब उहाँको ज्यानमा, हामीहरूको ज्यानमा केही भएपछि त्यसको जिम्मा कसले लिने? संविधानमा जुन छ त्यो पनि हामीले पाउँदैनौँ। खै त हाम्रो सरकार, हाम्रो केही छ भन्ने जस्तो फिलै हुँदैन के। पानी परिरहेछ, यहाँ चाहिँ पाल रोकेर यसरी अनसनमा बसिराख्नु भएको छ। उहाँ दाइ चाहिँ 13 दिन भइसक्यो पुरै। यस्तो भइरहेछ, जमिरहेछ माथि, यस्तै पानी सफा गर्दै।
तिमीलाई दुःख छ भन्ने कुराहरू सुन्यो भने अप्ठ्यारो मान्छे भनेर दुःख पचाएर बसेको हो, दुःखसँग सङ्घर्ष गरेर बसेको हो, दुःखलाई पचाएर मैले के गर्नुपर्छ भनेर अगाडि बढेको हो।
पड्केर मऱ्यो भने त मेरो देवर मर्ने हो, म मर्ने हो, सरकार त मर्दैन होइन।
We can do if the government invited us to observe.
हामीलाई धम्क्याउने, डराउने त्यस्तो गरिन्छ नि संस्थातिर।
होइन त?
हुनुपर्ने कुरा कागजमा भइसकेको कुरा नि कार्यान्वयन भएको छैन कि अपाङ्गहरूको। कस्तो दुःख लाग्छ यो कुराहरू सुन्दाखेरि। जस्तै अपाङ्गहरू संस्थामा बस्छन् होइन, संस्थामा बस्ने मान्छेहरू अब सबै संस्था त्यस्तो छ छैन त्यो कुरा चाहिँ भन्न सकिँदैन। तर उहाँ दिदी आउनुभएको थियो, उहाँको संस्थामा बस्ने मान्छेहरूको चाहिँ के संस्थामा राख्नुभयो होइन, अनि अपाङ्ग भत्ता मिल्छ महिनाको 4000, त्यो कार्डहरू चाहिँ उहाँहरूले लिइदिँदो रहेछ कि। अनि अपाङ्ग यसरी स्कुटीमा आएर यसरी धरनामा साथ दिइराख्नु भएको छ। Hello everyone, it's me Bhumika Bohara. Welcome back to our YouTube channel Hira Bohara. So guys, के छ? I hope सबैजना आरामै सन्चै हुनुहुन्छ। हामी पनि ठिकै भन्नुपर्छ। सो गाइज, आजको विशेष भ्लग चाहिँ हामी शान्ति बाटिका गइरहेछौँ। किन भनेर हजुरहरू देखि नै हाल्नुहुनेछ। हाम्रो आदरणीय दिपक भण्डारी दाई पुरै 13 दिनदेखि अनसनमा हुनुहुन्छ। अनसन के को लागि हुनुहुन्छ भनेपछि अपाङ्गहरूको सेवा सुविधा मागको लागि हुनुहुन्छ। इभन कि संविधानको धाराहरूमा अपाङ्गको लागि जे सेवा सुविधा राखिएको छ त्यो पनि नेपाल सरकारले पुरा गरेको छैन। त्यही अपाङ्गहरूको हकको निम्ति उहाँ लड्दै हुनुहुन्छ र हामी पनि अस्तिदेखि जाने भनेको भाइलाई मम्मीलाई सन्चो नभएर म एक्लै भएको कारण जान सकिनँ। सो आज चाहिँ हामी समर्थनको लागि गइरहेछौँ। Stay tune guys. So यहाँ सबैजना रेडी भइसक्नु भएको छ। भाइ चाहिँ औषधिको लागि यहाँ नास्ता गर्दैछ, दिदी पनि नास्ता गर्दै हुनुहुन्छ, बहिनी पनि। सो अब हामी केही छिनमा निस्किन्छौँ, सबैजना नास्ता गर्दै हुनुहुन्छ। सो मन पनि खिन्न भएर आउँछ के, मतलब आम जनता, सोझा साझा जनताको सेवा सुविधाको लागि संविधानमा जुन छ त्यो पनि हामीले पाउँदैनौँ। कसरी पाउने के? खै त हाम्रो सरकार, हाम्रो केही छ भन्ने जस्तो फिलै हुँदैन के। हामी यस्तो देशमा छौँ जहाँ सबै कुरा पहुँच हुनेको मात्र छ भयो, अरूहरू मरुन् बाँचुन् जेसुकै होस् केही फरक पर्दैन। पुरै 13 दिन भइसक्यो, खै त सरकार कहाँ छ? केही भएको छ छैन। अब उहाँको ज्यानमा, हामीहरूको ज्यानमा केही भएपछि त्यसको जिम्मा कसले लिने? यो सबै कुरालाई मतलब मध्यनजर गर्दै खै त कोही आएको, कसैले हेरेको केही पनि छैन कि यस्तो। त्यही भएर मन एकदमै क्या अर्कै भएर आउँछ, खिन्न हुन्छ कि मन, छ्या हाम्रो पनि जिन्दगी हो र जस्तो फिल हुन्छ क्या। सो स्टे ट्युन गाइज, आज चाहिँ हामी गइरहेछौँ, हेरौँ यो अनसनमा केही नराम्रो घटना नघटोस्, भगवान्सँग त्यही प्रार्थना छ, त्यही प्रार्थना गर्न सक्छौँ र लागि पर्छौँ, सकेको गर्छौँ। खै के हुन्छ, सरकारले सुन्छ कि सुन्दैन, हेर्छ कि हेर्दैन, हेरौँ। हामी यहाँ यसरी सामान राख्दैछौँ, व्हिलचेयर चाहिँ अटाइरहेको छैन। सो हामी सबै चाहिँ अहिले निस्किसकेका छौँ। यहाँ चाहिँ दिदी, बहिनी, यहाँ अगाडि चाहिँ यस्तो गाह्रो गरेर भाइ बसिरहेछ। यहाँ चाहिँ दुईजनालाई सामान जिम्मा मेरो। सो अहिले हामी चाहिँ यहाँ शान्ति बाटिका पुगिसक्यौँ। पानी परिरहेछ, भाइलाई चाहिँ गाह्रो भइरहेछ, उसलाई चाहिँ व्हिलचेयरमा बस्न सक्दैन नि त, त्यही भएर यहाँ चाहिँ धेरैजना आउनु भएको छ, धेरै अशक्त छ, धेरै दिनदेखि यहाँ बसिराख्नु भएको छ। आज 13औँ दिन अनसनको। उहाँ सबैजना। पानी परिरहेछ, यहाँ चाहिँ पाल रोकेर यसरी अनसनमा बसिराख्नु भएको छ। उहाँ दाइ चाहिँ 13 दिन भइसक्यो पुरै। उहाँ चाहिँ हाम्रो आदरणीय दिपक भण्डारी दाइ, उहाँले नै यो अनसन सुरु गर्नु भएको, अहिले 13 दिन भइसक्यो। स्टार्टिङ चाहिँ उहाँ दाइले गर्नुभएको, यो कुरालाई चाहिँ उहाँले उठाउनु भएको। यस्तो भइरहेछ, जमिरहेछ माथि, यस्तै पानी सफा गर्दै बस्दै।
यति गाह्रो छ कि यसरी पानी निकाल्दै बस्दै गरिराख्नु भएको छ कि माथि यहाँ बस्न जस्तो छैन नि त, बाहिर धेरै पानी परिरहेछ अनि पानी यहाँ माथि जमिरहेछ अनि त्यो मान्छेको शरीर माथि पर्छ भनेर यति गाह्रो छ कि यहाँको अवस्था चाहिँ यस्तो छ।
उहाँले अस्ति नाम लिनुभएको थियो कि
तिनजना मैले मस्कुलर
तपाईँलाई कहाँ देखे देखे जस्तो लागिरहेको।
यही अपाङ्गको आन्दोलनमा कता कता देखा। अनि अब यहाँ त छोरीहरू पनि देखिया छ होइन। अस्तिको जनगणनाले पनि त्यो डुचेन मस्कुलर डिसअर्डर छोरी बच्चामा धेरै देखाएको छ कि। अब अस्ति न त पहिला महिलाहरूलाई हुँदैन भनेको थियो छोरीहरूलाई,
पहिला हुँदैन भने
अब हेर्ने के रहेछ
त्यति बेला जति बेला हामीले दिल्लीमा चेकअप गराएको थियो नि त, त्यति बेला डक्टरले नि त्यही भन्नुभएको थियो।
त्यो चिल्लो गाडी तिमीलाई दुःख छ भन्ने कुराहरू सुन्यो होइन, अप्ठ्यारो मान्छे होइन, दुःख पचाएर बसेको, दुःखसँग सङ्घर्ष गरेर बसेको, दुःखलाई पचाएर मैले के गर्नुपर्छ भनेर अगाडि बढेको हो।
हो नि।
बुझ्नेहरूले गाडीमा चढ्ने र सुकेलाको कपडा लगाउनेहरूले नबुझ्ने हो।
मम्मी अहिले बिहान उठेदेखि हामीलाई दिदीले, सीता दिदीले चाहिँ 8 बजे आउनु भन्नुभएको थियो। मम्मी 6 बजेदेखि हामीलाई गर्न लाग्यो, अहिलेसम्म सक्यो। अहिले अब एउटैजनाले टोइलेट पिसाब हातमुख धुने
टोइलेट आइरहेछ भनेर चाहिँ थाहा पाउँछ।
फिल सबै हुन्छ, दुखिरहेको पोलिरहेको सबै फिल हुन्छ, चल्न मात्रै
वडाबाटै प्रोसेसलाई नै बनाउनु लगाएर मसँग भेट भयो पहिला, धरनामा हुँदैन।
म मरेको दिन मेरो देवरलाई सहयोगी चाहिन्छ, अहिले चाहिँदैन।
मेरो बुढी नभएपछि मलाई पनि चाहिन्छ है फेरि।
चाहिन्छ हो, त्यही भनेको। तपाईँ जस्तोलाई चाहियो कि
हुँदा पनि रेगुलर नभए पनि कहिलेकाहीँ सहयोगी चाहिने हुन्छ। सासु नभएको दिन चाहिँ कहिलेकाहीँ तपाईँले कहीँ जानु पर्ने
सासु नभएको दिन चिम फुटाएर बस्छ नि, के हुन्छ? मेरो घरको चिम फुट्ने हो, सरकार घरको चिम फुट्दैन। कहिले खलमा सिसा पिन्छ, कहिले चिया खाने भनेर डेक्ची बसाल्छ, ग्यास खोल्छ, ग्यास बल्दैन, त्यो ग्यास फैलिन्छ कि फैलिँदैन? त्यो ग्यास पड्केर मऱ्यो भने त मेरो देवर मर्ने हो, म मर्ने हो, सरकार त मर्दैन होइन।
हामीलाई सधैँ रेगुलर चाहिएको नि छैन, जसलाई छैन त्यसलाई रेगुलर चाहियो। हामीलाई चाहिँ त्यसपछि हामीलाई चाहिँ कहीँ जाने बेला केही गर्ने बेला चाहिँ हामीलाई पनि देऊ है, देऊ हामीलाई चाहिएको पहिलो प्राथमिकता मान्छे दुई तिनजना छ भने त्यसलाई दिनु पर्यो, त्यसपछि हामी बिस्तारै तेस्रो लाटमा आउला हामीलाई।
त्यस्तो बेलामा मात्रै हो हामीलाई। हाम्रो त्यहाँ महालक्ष्मीमा एउटै घरमा डेफ ब्लाइन्ड छोराछोरी पाँचजना, 3जना मरिसके। त्यसलाई त त्यो उनीहरू मरेर सरकारलाई त छुँदैन। त्यही जन्म दिने आमालाई मेरो एउटा सन्तान मऱ्यो भने 2-4 दिन रोइनु होला बिचरा होइन, अरू त रुँदैनन्। अब दुईवटा डेफ ब्लाइन्ड छोराछोरी बाँकी छन्, सबै मभन्दा जेठा।
जति पीडा छ आमालाई,
सही बात हो, आमालाई जस्तो पीडा अर्कोलाई हुँदैन, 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 हुँदैन।
आमा जति पीडा बुवालाई पनि हुँदैन। पिर त हुन्छ, तर जति आमालाई परेको छ त्यति बुवालाई पनि पर्दैन।
एकदम सही हो, एकदम सही हो, त्यो तपाईँले ठिक कुरा भन्नु हो।
फेरि घरको अरूलाई पर्छ, बुवालाई त त्यति पर्दैन भने अरूलाई पर्छ, अरूलाई पनि पर्दैन।
अरू मेरो घरमा त यस्तो देवर छ, मैले त भोलि मेरो सासु ससुरा नभए पनि उसलाई त मैले हेर्नु पऱ्यो नि, हेर्नु पऱ्यो नि, पार्टीमा फाल्ने त कुरा भएन। तर मैले उसको अंश खानलाई गरेको चाहिँ होइन है, ऊ एक अंशको मालिक त हो, तर मैले उसको अंश खानलाई गरेको होइन। 62% ल्याएन भने कति आमाहरू रुन्छन् हो कि रात दिन यस्तो छोराछोरी काखमा छन्, त्यो आमाहरू रोको होला कि नरोको होला?
यो तपाईँले एकदम सही भन्नुभयो। हामीले एउटा यो त्यहाँ बोल्दाखेरि भन्छ नि हाम्रो लागि भनेर हामीले त्यहाँ भन्छ नि बोल्ने मान्छेले, त्योलाई चाहिँ भाष्यलाई चेन्ज गर्नुपर्छ भन्ने मलाई अघि नै लागेको हो। हामीभन्दा सिभियर मान्छेको लागि हो है यो भनेर चाहिँ त्यहाँ चाहिँ भाष्य सच्याउनु पर्ने अवस्था छ क्या।
सही बात, मैले अस्ति बोल्दै थिएँ नि त,
हो त्यहाँ त्यो सुन्दाखेरि चाहिँ नि के हुन्छ भनेपछि राम्रो पनि सुनिन्छ, हो पनि त्यही। तर अब देवीदत्त गएर हाम्रा लागि भन्दाखेरि त्यहाँ मिलेन क्या, तपाईँले पनि हाम्रा लागि भन्दा मिल्दैन होइन।
मैले भनेको छैन,
यस्तो कुराहरू हो बस, त्यो भएर त्यो भाषा चाहिँ अलिकति चेन्ज गर्नुपर्ने छ।
म मरेको दिन नै मेरो देवरलाई चाहिन्छ।
अब बाँकी कुराहरू त अब छँदैछन् जस्तै छ है, भन्नुहोस्।
हामीले अस्ति लिस्ट बनाएको बेला उनीहरूको नाम नै हालेको थियो, तर के फेल भयो।
हामीलाई चाहिँ कस्तो लाग्यो भने हामी नै हो कि हामीले नै पाउनुपर्छ भन्ने थियो भने अहिले यो 11 जना मध्येकै उहाँहरू हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ अहिले आएर थाहा भयो।
अनि यस्तै यस्तै होइन यो।
हामीले कसैलाई भनेको थियौँ त, हामीले चाहिँ को म नातो थियो, म केही त्यस्तै थिएन, बहिनीको नाम राखेको थियो क्या हामीले।
अब हेर्नु, यस्तै मल्टिपल डिसेबल एउटै घरमा दुईवटा छोरी, भुइँचालोले घर भत्किएको छ, 90 वर्षको सासू त्यही घरमा छ, क्यान्सर भएको लोग्ने पनि त्यही घरमा छ, कमाएर ल्याउने ठाउँ छैन।
म भेट हुन्छ के कतिमा बहिनी आयो पनि यसो भेट भएपछि
त्यो घर 11 जनाभित्र पर्छ कि पर्दैन? त्यस्तो घर चाहिँ 11 जनाभित्र पर्छ कि। अब तपाईँ हामी त जे भने एउटा सानो काम गरिरहेछौँ, थुतुनो चल्छ।
एकजना भयो।
हामी त जसो त्यसो कहीँ पुग्न सक्छ भने हामीलाई खास जरुरत पनि छैन क्या, त्यसमा सहभागी हुनु पनि छैन, त्यो अपेक्षा गर्ने पनि होइन अहिले। अब यस्तो कुराहरू चाहिँ विवेकको प्रयोग गर्न पर्यो साथीहरूले।
हामी यहाँ 100 रुपियाँको भात पनि 70 रुपियाँमा देला कि नदेला भनेका छौँ। हामी मध्येका साथीहरू 5 स्टार होटलमा 3 दिनदेखि व्यस्त छन्। म राजनीतिक दलहरूलाई पनि भन्छु क्या, अहिले पछि चाहिँ शुभकामना कार्यक्रमले कता कता चियापान गर्छन् हो कि न? यहाँ राजनीतिक दलको के यहाँ के एकछिन आएर नमस्कार म फलान पार्टीको भन्न मात्रै आएको हो।
त्यो जो विशेषमा पर्छ नि उनीहरूको नाम चाहिँ नि राख्नु पर्यो कि।
बैतडीदेखि परिवारको तिनवटा हामीले दुई मस्कुलर डिस्ट्रफी छोरी मान्छेलाई हुँदैन भन्थ्यो, भएन, छोरी मान्छे दुईजनालाई छ।
ल देखाउनु अब आर्थिक अवस्था चाहिन्छ होइन, सबै कुराको यदि देखाउन सक्यो भने चाहिँ भोलि तपाईँलाई आज सास फेर्न जति गाह्रो भएको छ नि त, अहिले तपाईँले केयर गर्न सक्यो, हस्पिटल जान सक्यो, अहिले अलि अब जे अवस्था छ त्यो
भगवान् नारायण
हामी चाहिँ सबैजना यहाँ यसरी बसिरहेछौँ। माथि चाहिँ यहाँ पाल रोकेको छ, यहाँ बाहिर पानी परिरहेको छ।
हुन्छ, यो त अभियानमा हो नि त, टेन्सन बसिरहेको
भाइ चाहिँ बिरामी थियो, त्यही भएर उसलाई चाहिँ झन् गाह्रो भइरहेछ। त्यो बिरामी त थियो तर ज्वरो पनि आएको थियो नि त अस्ति, राम्रोसँग सन्चो लागेको छैन। सो
बहिनीलाई चाहिँ मिल्छ यो साइज, बहिनीलाई चाहिँ अग्लो हालेको रे, माथिको रेस्ट मात्रै ब्याक रेस्ट अग्लो भयो भने मिल्छ होइन। बहिनीलाई चाहिँ दुईवटा भाइ
पहिला हामीले हुलचेयर पाएनौँ कि गाउँमा भयो नि त।
त्यही भएर बिग्रियो।
अनि
फरक हुन्छ क्या। अहिले मैले खास भाइलाई भन्दा पनि बहिनीलाई हेरेपछि हो क्या, मैले भाइको त बिग्रिनु धेरै बिग्रिसक्यो होइन, बहिनीको पनि अब त्यो यस्तै बसिरह्यो भने त्यो धेरै फरक
पोर्सन नबिग्रोस् हो नि,
पोजिसनको साइजले गर्दा
हुन्छ क्या। किनभने बहिनीलाई साइजको भयो भने बहिनीले त अलिकति कन्ट्रोल गर्न सक्छ। खुट्टा बहिनीले त मासु फुच्याइराखेको छ, ठिक्क टेक्निक ट्याक्कै ब्यालेन्स मिलेको भयो भने खुम्च्याउनु भन्दा टेक्निकै राम्रो हुन्छ क्या।
ठ्याक्क फेरि ठ्याक्कै यो हुलचेयर यो शरीरको यो हिपको साइज जुन हो त्यसमा ठ्याक्कै बसेर ऊ यो जस्तो दिवस जस्तो यसो आलस नआउने ठ्याक्कै भइदिन पायो भने त्यो अनुसारकै बस्थ्यो कि मान्छे। अनि यो
अब यो मेरो छ नि, मेरो नै यो 1-1.5 इन्च ठुलो छ क्या यो चाहिँ।
तपाईँकोलाई होइन यस्तो खालको अवस्थामा बस्यो भए तपाईँ यो कन्डिसनमा अहिले बोल्नु
यता यता लस्किन्छ कि त्यो जम्मै शरीर नै बाङ्गो टिङ्गो भइहाल्छ कि।
त्यो उनी शरीरै त्यस्तो हुन्छ कि।
राम्रो हुन्छ नि धेरै साल जान्छ। म 26 वर्ष भयो एक्सिडेन्ट भएको, अहिले 27 लाग्यो होइन। म यो कतारबाट ल्याएको हुलचेयर हो, त्यहाँ एक्सिडेन्ट भएको। हजुर, खै थामिरहेको छ, ए टायर सायर फेरि यताउता होइन। अब हामीलाई एकदम ब्रान्डेडै किन चाहियो होइन, काम चल्यो भइहाल्छ।
अलिकति बलियो होस् न, बलियो होस् न, हो नि।
बलियो। पत्रकार हेर्नुहोस् है त, शून्य उपस्थिति छ यहाँ। किनभने हामीबाट त केही पाउँदैन, हामी आफै पानी चाहिँ सेयर गरेर खान्छौँ भने उनीहरूले त हामीलाई केही दिन सक्दैन नि त। किनभने पत्रकारहरूको उपस्थिति जिरो। उनीहरूलाई मासु भात खान दिएर 500 1000 रुपियाँ भनौँ न, उनीहरूको चाहिँ दिन सक्ने हाम्रो खुबी भएको नेता भए जस्तो यहाँ नेताहरूले मान्छे 1.5 लाख 2 लाख उतार्छु भन्छ नि, पक्कै त मासु भात उनीहरूलाई चाहिँ आउन जान फ्री छ, त्यो त हामी गर्न सकिँदैन। पत्रकारले त गर्ने त यो हो नि, यहाँनिर हो नि, सबैको आवाज चाहिँ निकाल्नु पर्ने हो नि। उनीहरूलाई पहिले पैसा चाहिन्छ, कहाँबाट दिन सक्छ हामीले? यहाँ पानीको व्यवस्था छैन, एक कप चियाको व्यवस्था हुँदैन हाम्रोमा। हामी यसो एक दुई पैसा छ भने ल सबै साथीहरू खाउँ है भनेर मिलेर खाने ठाउँमा यस्ता केही यति घटिया मान्छेहरू छ कि
उहाँ भाइले नि भन्नुभयो त्यहाँ त्यो कति राम्रो सिस्टम छ उनीहरूको रिहेबिलिटेसनको, होइन त?
आफ्नो अधिकार लिन्छु भन्दा पनि पाइँदैन, किनभने हामीलाई धम्क्याउने डराउने त्यस्तो गरिन्छ नि संस्थातिर। अनि हामीले चुप लाएर बस्नु बाहेक अरू कोही विकल्प छैन क्या।
हामीले पाउने कुरा मागेको त्यो हुँदैन कुरा मागेको छ, त्यस्तो सोच्नुपर्छ।
हरू पनि अपाङ्ग यसरी स्कुटीमा आएर यसरी धरनामा साथ दिइराख्नु भएको छ। यसरी आउनु भएको छ कि उहाँहरू डोल्याउँदै।
मैले चाहिँ भाइको क्रिकेट खेल्नेवाला ब्याग यो हात राख्ने यो तलतिर हुन्छ नि, तलतिर अनि त्योमा ब्याट राखेर थाल अट्याएर खान्थेँ क्या। अनि त्यस्तो गर्दा गर्दा मेरो यो खुट्टा बाङ्गो भयो। अनि एक सालसम्म यो हुलचेयरको यो हात राख्नेनिर खुट्टा यसरी झुन्ड्याएर खान थालेँ। त्यसरी गर्दाखेरि शरीरको ब्यालेन्स बिग्रिँदै गयो क्या। त्यही भएर समयमै यदि सजिलो गर्न सक्यो भने हाम्रो जति प्रब्लम आउँदैन।
हजुर, मेरो खुट्टा त यस्तो घुमेको छ, त्यो जुत्ताले मात्रै त्यस्तो खनक्कै यो गोलीबाटै फुत्तै निस्किएको छ।
हो, हाम्रो पनि त्यही।
अनि यो जुत्ता लगायो भने त कट कट दुख्छ, एकदम दुख्छ।
एकछिनमा त्यहाँ बजारतिर गएको आउँछ, आउनुहोस्।
अनि सुतेको बेला त खनक्कै, अनि यसरी तन्काउँछु, खुम्चेको खुम्चेको आउँछ, त्यस्तो हुन्छ।
यो हात यस्तोमा राख्न सजिलो कि यस्तो सानोमा?
हात चाहिँ यस्तोमा राख्न सजिलो, सजिलो चाहिँ
हाम्रो बहिनी अध्यक्ष, हाम्रो भाइ
यसरी टेक्नुपर्छ मैले, अनि यस्तो गरेर तन्केर नत्र खुम्चेर एउटै हुन्छ, यस्तो तल टाउनु पर्छ, यस्तो हुन्छ।
यो 7-8 वर्ष पहिला म यही अवस्थामा यति चल्न सक्थेँ, यति चल्थेँ।
हाम्रो त यो रोग त बढ्दै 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 जाने रहेछ।
सो हामी अहिले पनि यतै छौँ अनसनको यता। के रहेछ भन्दाखेरि खास कुरो कार्यान्वयन गर्छु भन्ने कुरा चाहिँ कार्यान्वयन नभएको रहेछ के। अनि यो कुरा मलाई चाहिँ सम्पूर्ण थाहा थिएन, दिदीलाई चाहिँ थाहा थियो, अनि आज चाहिँ थाहा भयो। त्यही भएर अचम्म लाग्छ कि कार्यान्वयन हुनुपर्ने कुरा कागजमा भइसकेको कुरा नै कार्यान्वयन भएको छैन कि अपाङ्गहरूको। कस्तो दुःख लाग्छ यो कुराहरू सुन्दाखेरि। जस्तै अपाङ्गहरू संस्थामा बस्छन् होइन, संस्थामा बस्ने मान्छेहरू अब सबै संस्था त्यस्तो छ छैन त्यो कुरा चाहिँ भन्न सकिँदैन, तर उहाँ दिदी आउनुभएको थियो, उहाँको संस्थामा बस्ने मान्छेहरूको चाहिँ के संस्थामा राख्नुभयो होइन, अनि अपाङ्ग भत्ता मिल्छ महिनाको 4000, त्यो कार्डहरू चाहिँ उहाँहरूले लिइदिँदो रहेछ कि। अनि त्यो पैसा जो मिल्छ त्यो त उनीहरूलाई मिल्नुपर्ने हो, त्यो पैसा पनि उनीहरूलाई नदिँदो रहेछ के। अब संस्थाहरूले पनि कहाँसम्मको यस्तो गर्दो रहेछ के, उनीहरूलाई राख्नको लागि त उनीहरूले पहल गर्छ, बाहिरदेखि भयो नेपालदेखि भयो विभिन्न ठाउँदेखि पैसा सङ्कलन गर्छ, तर जुन उनीहरूले पाउनु पर्ने अपाङ्ग भत्ता छ त्यो पनि नदिँदो रहेछ, त्यो कार्डहरू आफूले राख्दो रहेछ कि त्यहाँ जाँदाखेरि। अनि कस्तो दुःखको कुरा छ कि यो के सुन्दाखेरि कति नराम्रो सुनिन्छ भन्दाखेरि जो मान्छे फिल गरिरहेछ, यो कुराहरूसँग लडिरहेछ, उनीहरूलाई चाहिँ कति गाह्रो भएको होला कि। अनि मलाई चाहिँ कस्तो फिल हुन्छ भनेपछि होइन, इफ उनीहरूको जो छुट्टाएको रकम छ त्यसले उनीहरूको सेवा सुविधा दिँदैनन् भनेपछि कागजपत्रमा चाहिँ किन बनाउनु पर्यो, किन लेख्नु पर्यो के? सुन्दा पनि यस्तो घिन लागेर आउँछ होइन। हामी यति सुन्दर नेपाल छ होइन, तर यहाँ ठाउँमा काम गर्नेहरू अनि नेताहरू यिनीहरू चाहिँ के हुन् के यस्तो, मतलब त्यो पैसाले तिनीहरू के गर्छन् के त्यो पैसाले? मतलब मान्छेहरू अपाङ्गहरू भौतारिरहेछन् होइन, जस्तै संस्थामा बस्छन् त त्यहाँबाट नि दुःख पाइरहेछन्, केही हदसम्म सजिलो भएको छ, तर उनीहरूको जस्तै भत्ता मिल्ने कार्ड छ त्योहरू नै उनीहरूले राखिदिने अनि त्यस्तो गरिदिने होइन, फेरि उनीहरूले पाउने सेवा सुविधै पाउँदैनन् के। उनीहरूलाई कति गाह्रो फिल हुन्छ होला, उनी उसै त आफ्नो शरीरसँग लडिरहेका हुन्छन् बाँच्नको लागि भने।
We can do if the government invited us to observe the situation of the country. And then talking about persons with disability, it doesn't mean only us. Empower each other. I have such experience from my younger period of being the leader in disability movement. Yeah, by the time that I feel really, really bored, and I feel really like want to go away from disability movement. However, when I met the group, whenever I meet OPD at grassroots level, they empower me.
अब दिदीबहिनीलाई बेडहरू त्यसको समस्या छ, त्यस्तो केही पनि छैन, त्यही भएर हामी चाहिँ अब घर जान लाग्छौँ। बाहिर चाहिँ राति भइसक्यो,
अब घर जाने।
हामी चाहिँ घर गइरहेछौँ। भाइलाई चाहिँ अगाडि बिहानको जस्तै।